सालदेखि भाषण सुन्दा सुन्दा अब हामी दिक्क भइसकेका छौँ। त्यसैले मान्छेहरू धेरै बोल्यो भने मान्छेले सुन्दैन, वाक्क लाग्छ।
प्रत्येक साल हामीले वडाबाट एकजना टिचर दिएका छौँ। यहाँ एकजना मात्रै टिचर थियो, एकजना मात्रै टिचरबाट सम्भव हुँदैन भनेर वडाबाट प्रत्येक वर्ष एकजना शिक्षक दिएका छौँ। त्यसरी नै चलिएको छ। त्योभन्दा पछाडि फेरि केही गर्दा नचल्ने हो।
तपाईँको विद्यालयमा भोलि चाहिँ हामीले एउटा विद्यार्थीको साटो अरू खालको चाहिँ कामहरू हुन थाल्यो भने यो गाउँको इज्जतमाथि ठुलो धब्बा लाग्छ।
किन यस्तो भइरहेछ भनेर तपाईँहरूले नजिकबाट निहालेर यस विद्यालयलाई माया गर्नुभएको छ, यसको लागि हामी आभारी छौँ।
लिम्बू भाषामा एउटा उखान के छ भने निसामले मुक्साम तारेन, विद्याले शक्ति ल्याउँछ। त्यो शक्ति कस्तो ल्याउँछ, तर ल्याउन चाहिँ विद्याले नै ल्याउँछ। त्यसैले गर्दा सबभन्दा पहिला मान्छेको लागि विद्या ठुलो कुरो हो। र त्यसै त्यो उखानलाई पूर्ण तपाईँको चाहिँ कारण गर्नको निम्ति यहाँका स्थानीयहरूले यो स्कुललाई यो अवस्थामा जोगाउनु भयो। त्यसकारण म यहाँका स्थानीय सबैप्रति म हार्दिक आभार व्यक्त गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो अहिले सरकारी विद्यालय भएको कारणले यसलाई अब सिद्धिने अवस्थामा अन्तिम चरणमा पुगेको, तर त्यो अन्तिम चरणबाट फेरि यसलाई बौराउनको निम्ति पहल अगाडि बढाउने यस वडा कार्यालय लगायत विभिन्न सङ्घ संस्था, सहयोगी मन भएका सङ्घ संस्थाहरूप्रति पनि म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको यो शैक्षिक सामग्री वितरण गर्नुहुने लघु विद्युत संस्था, स्वावलम्बन लघु विद्युत संस्था एवं त्यसका प्रमुखप्रति म हार्दिक आभार व्यक्त गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँ अहिले धेरै लामो बोलिरहनुपर्छ भन्ने छैन र अहिले मान्छेहरू बोल्ने भन्दा पनि काम बढी हेर्न खोज्छन्, किन बोल्दा बोल्दा हामीले 46 सालदेखि भाषण सुन्दा सुन्दा अब हामी दिक्क भइसकेका छौँ। त्यसैले मान्छेहरू धेरै बोल्यो भने मान्छेले सुन्दैन, वाक्क लाग्छ। हामी हिजो भुपु भइसक्यौँ, त्यस गर्दाखेरि हामीसँग सबै कुरा छ, यसरी गर्नुपर्छ भन्ने पनि थाहा छ, यहाँ गर्नुपर्छ भन्ने पनि थाहा छ, तर खास अधिकार हुँदैन। तथापि हामीले त्यसलाई कोट्याउने काम, झझक्याउने काम, त्यसलाई सम्झाइरहने काम, बुझाइरहने काम हाम्रो क्षमताले यो स्कुलको लागि हुनेछ, कहाँ कहाँ कुन कुन निकायमा। र मैले यहाँसँग एउटा अनुरोध गरेँ, अन्तिममा कपडादेखि लिएर त्यो गर्दै आइरहेको छ। अहिलेसम्म हाम्रो एरियाभित्र मात्रै गरियो, तर अब त्यो साथीलाई पनि यहाँ यस्तो यस्तो अवस्था रहेछ, के छ तिम्रो फन्डहरू भनेर एउटा भन्न सकिने अवस्था छ। त्यसो गर्दाखेरि यो भनेको हाम्रो व्यक्तिगत पहलका कुरा हो, अब सरकारी पहलका कुरा त्यो हो। र मबाट यिनै यिनै कुराहरू हुनेछन्। र मलाई जहाँसम्म लाग्छ यो स्तरमा तपाईँहरूले उठाइसक्नुभएको विद्यालय कुनै पनि बेला फिदिमकै उत्कृष्ट विद्यालय भए यो निस्किन्छ भन्ने पनि मैले अपेक्षा गरेको छु। किन धेरै मान्छेहरूको यो चाहिँ तपाईँको चाहिँ मन अब यहाँ केन्द्रित भयो नि त, त्यसैले गर्दा फिदिमकै उत्कृष्ट विद्यालयको रूपमा यो कुनै पनि बेला स्थापित हुन्छ भन्ने म आशा गर्दै यो सहयोगी दाता, सहयोगदाता, सङ्घ संस्था, राजनीतिक दल किन नहोस्, सबैप्रति म फेरि पनि हार्दिक आभार व्यक्त गर्दै धन्यवाद।
जब हामी 79 सालमा यहाँ वडा अध्यक्षको रूपमा आयौँ, आउँदाखेरि यो विद्यालयमा जम्मा 2 जना विद्यार्थी, एकजना टिचर हुनुहुन्थ्यो। दयनीय अवस्था थियो, स्कुल कसरी चल्छ भन्ने अवस्था थियो। त्योभन्दा पछाडि हामी यहाँका अग्रज व्यक्तित्वहरूसित बसेर कसरी विद्यालय अगाडि बढाउन सकिन्छ भनेर हामीले सरसल्लाह गऱ्यौँ। सरसल्लाह गरिसकेपछि हैँसे थापेपछि स्कुल थप्न सकिन्छ, स्कुल काट्न भनेर रेडी अवस्था थियो, त्यो स्कुललाई काट्न दिनु हुँदैन भनेर हामी सबैले अगाडि बढेर यहाँको अगुवा जनसमुदाय र वडाको सबको पहलमा हामी अगाडि बढ्यौँ। प्रत्येक साल हामीले वडाबाट एकजना टिचर दिएका छौँ। यहाँ एकजना मात्रै टिचर थियो, एकजना मात्रै टिचरबाट सम्भव हुँदैन भनेर वडाबाट प्रत्येक वर्ष एकजना शिक्षक दिएका छौँ। त्यसरी नै चलेको छ। अब त्योभन्दा पछाडि फेरि केही गर्दा नचल्ने हो, नचल्ने भइसकेपछि अब आवास राख्नुपर्छ। आवास राखिसकेपछि जो नसक्ने असहाय अशक्तहरूका बालबालिकाहरू ल्याएर पढाउन पाइन्छ, त्यसो गर्दा स्कुल पनि चल्छ, आवास पनि राम्ररी चल्छ भनेर हामीले त्यसरी नै अगाडि बढायौँ। अनि त्यो बढाइसकेपछि हामीले नगरपालिकामा पनि पेस गरेर नगरपालिकालाई आवास स्वीकृत गरिदियो। आवास स्वीकृत गरिसकेपछि अलिकति हामीलाई राहत स्वरूप हो, आवासमा भएका विद्यार्थीहरूलाई नगरपालिकाबाट एकजना विद्यार्थीलाई 22,000 होला वार्षिक, त्यति पैसा नगरपालिकाबाट प्राप्त हुन्छ हाललाई।
अहिले हाललाई।
त्यो स्वीकृत गरियो। हुँदै हुँदै सङ्घ संस्था, अनि त्योभन्दा पछाडि पहिलो वर्ष म आफै व्यक्तिगत हिसाबमा कपडा थिएन नानीहरूका, सबै विद्यालयलाई पत्र बाल विकासका समेतलाई कपडा दियो, विभिन्न गरेर यो विद्यालयलाई यो अवस्थासम्म ल्याइएको छ। र यहाँहरू सङ्घ संस्थाहरूले हिजो श्रम संस्कृति पार्टीले जसले यो विद्यालयलाई सहयोग गरेर आयो, म उहाँहरूलाई भुरिभुरि धन्यवाद दिन चाहन्छु। किनभने हाम्रो बिग्रिसकेको र जीर्ण अवस्था पुगेको विद्यालय अहिले आशलाग्दो अवस्थामा भएको छ र यो विद्यालयलाई फलाउने फुलाउने काम हामी गर्नेछौँ भन्ने वचनबद्धताका साथ हामी सम्पूर्ण लागिरहेका छौँ। र यहाँहरू अहिले जसरी शैक्षिक सामग्री यहाँले हाम्रो विद्यालयलाई हस्तान्तरण गरिदिनु भयो, यहाँले हस्तान्तरण गरिदिएका सामग्रीले हाम्रा भाइ बहिनीहरू राम्ररी अध्ययन गर्न पाउनेछन्।
भ वर्गको भनेको चाहिँ हाम्रो जस्तो वित्तीय संस्थाहरू हो, जो लघुवित्त क्षेत्र अन्तर्गत कार्यरत रहेको संस्था हो र यस प्रत्येक नेपाल राष्ट्र ब्याङ्क अन्तर्गत अथोराइज्ड संस्थाहरूले आफ्नो नाफाको केही पर्सेन्ट यो समाजको लागि, समुदायको लागि, ट्राफिक व्यवस्थापनहरूको लागि, विभिन्न ठाउँहरूमा वृक्षारोपण गर्नको लागि, वातावरण व्यवस्थापनको लागि, विभिन्न सामुदायिक स्कुलहरूमा शैक्षिक सामग्री वितरण गर्नको लागि, सामुदायिक स्कुलहरूको चाहिँ शैक्षिक स्तरलाई वृद्धि गर्नको लागि, त्यसै गरिकन यो चाहिँ के भन्छ धारा पानी पाइपहरू आदि इत्यादिहरूको मर्मत व्यवस्थापनको लागि र हाम्रा दिदीबहिनीहरू, हाम्रा सदस्यज्यूहरू आबद्ध भएको जुनसुकै एउटा सामुदायिक कार्यक्रमहरू गर्नको लागि चाहिँ नाफाको केही पर्सेन्ट पैसा छुट्याइएको हुन्छ। र त्यो नाफा भनेको चाहिँ आदरणीय हाम्रो सदस्य ग्राहकज्यूहरूले केही पैसा चलाएर तिरेको ब्याजहरू हो। त्यस कारणले त्यही ब्याजबाट तपाईँले तिरेको पैसाबाट केही पर्सेन्ट यस्तो खालको सामाजिक कार्यक्रम गर्नुपर्छ है भनेर हामीलाई नेपाल सरकार अन्तर्गत नेपाल राष्ट्र ब्याङ्कको एउटा नीति नियम र निर्देशिकाभित्र रहेर यस प्रकारको कार्यक्रमहरू हामीले गर्ने गर्छौँ। र यसपल्टको कार्यक्रम हामीले विभिन्न पाँच थरको ठाउँहरूमा गऱ्यौँ। अस्ति भर्खरै हामीले हिल्याङमा एउटा फलफुलको बिरुवा वितरण गर्ने कार्यक्रम गऱ्यौँ, होइन। त्योभन्दा अगाडि हामीले यो पारी सिवा भन्ने ठाउँमा नमी डाँडा ओरतिर यस्तै विद्यालयमा चाहिँ ब्यागहरू, स्वेटरहरू वितरण गर्ने कार्यक्रम गऱ्यौँ, होइन। पाँच थर बहुमुखी क्याम्पसमा हामीले एउटा साउन्ड सिस्टम वितरण गर्ने कार्यक्रम गऱ्यौँ। अनि त्यसै गरिकन विभिन्न ठाउँहरूमा हामीले चाहिँ बेमौसमी तरकारी खेतीको सम्बन्धी तालिमहरू दिन्छौँ, होइन, पशुपालन व्यवस्थापन सम्बन्धीको तालिमहरू दिन्छौँ। गर्दैखेरि हामीले अहिले त्यो कार्यक्रमको निरन्तरता स्वरूप यो आदर्श आधारभूत विद्यालयमा आज हामीले यो कार्यक्रम गऱ्यौँ। भलै एउटा कोठाको लागि हामीले चाहिँ एउटा चाहिँ म्याट, कार्पेट, बस्ने टेबल, केही थान हामीले चाहिँ कपी डट पेन तिर्यौँ होला, तर एउटा यो साङ्केतिक रूपमा हामीले यो सामुदायिक विद्यालयहरूको एउटा जीर्ण अवस्थालाई सुधार गर्नको निम्ति एउटा गरिएको पहल हो, प्रयास हो। त्यसै हिसाबले यहाँहरूले बुझिदिनु हुनेछ भन्ने मेरो आग्रह हो। र यहाँ हाम्रो चाहिँ भावना म्याडम, रन्जु म्याडम, विशेष गरेर विद्यालय व्यवस्थापनका अध्यक्षज्यूहरूको तपाईँहरूको चाहिँ सक्रियताले मात्रै यो हाम्रो विद्यालयको उन्नति स्तर हुन्छ। हाम्रो एक दिनको एक वर्षमा एउटा सानो कार्यक्रमले चाहिँ एउटा तपाईँहरूलाई अघि उहाँले अध्यक्षज्यूले भने जस्तो चाहिँ मर्न लागेको बत्तीलाई हामीले तेल मात्रै हाल्ने काम गऱ्यौँ, होइन। अनि हाम्रो चाहिँ प्रमुख अतिथिज्यूले जसरी भन्नुभयो एउटा चाहिँ लिम्बू भाषाको एउटा चाहिँ उखान जस्तो निसामले मुखसम तारो भनेर जस्तै एउटा के हो भने विद्यालयको अवस्था, सामुदायिक विद्यालयको चाहिँ एउटा शैक्षिक अवस्था हामीलाई राम्रोसँग नजिकबाट हामीलाई थाहा छ। यसको उन्नतिको लागि, यसको स्तर वृद्धिको निम्ति तपाईँ हामी सबै समुदाय जाग्यौँ भने मात्रै यसको चाहिँ थोरै स्तर वृद्धि हुन्छ। समुदायको स्कुल बाँच्यो भने तपाईँ हाम्रो समुदाय बाँच्छ। यो गाउँको प्रोपर्टी सम्पत्ति भनेकै यही हो, होइन। यो गाउँको प्रोपर्टी सम्पत्ति भनेको सामुदायिक विद्यालय मात्रै हो तपाईँहरूको लागि। यो विद्यालय सुक्यो भोलि यो चाहिँ तपाईँहरूको कोठाहरूमा विद्यालयको सट्टा बाख्रा पाठाहरू बस्न थाल्यो। यो तपाईँको विद्यालयमा भोलि चाहिँ तपाईँ हामीले एउटा विद्यार्थीको साटो अरू खालको चाहिँ कामहरू हुन थाल्यो भने यो गाउँको इज्जतमाथि ठुलो धब्बा लाग्छ।
2 वर्ष अगाडि यो विद्यालय साँच्चै भन्नुपर्दा गिर्दो अवस्थामा पुगिरहेको थियो। यहाँनिर निभिरहेको दियोमा तेल थप्ने काम हुँदाखेरि हामी धेरै आभारी छौँ, हामी खुसी प्रकट गर्न चाहन्छौँ र यहाँप्रति हामी यस विद्यालयको तर्फबाट र होल समितिको टिमबाट यहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसै सन्दर्भमा योभन्दा अलिकति विगत हप्ता 10 दिन मात्रै हुँदैछ, संस्कृति पार्टी सङ्कलन गरेको पैसा 61,210 रुपियाँ बराबरको यहाँ राहत सामग्री उपलब्ध भएको थियो। लुगा कपडा ओढ्ने ओछ्याउनेदेखि लिएर झुल अनि स्टेसनरी सामानदेखि लिएर रासिन पानी खाद्यान्न सबै कुराको बन्दोबस्ती भएको थियो। यसरी नै हाम्रो विद्यालयलाई माया गरी साँच्चै सदरमुकामको छेउमा रहेको विद्यालय किन यस्तो भइरहेछ भनेर तपाईँहरूले नजिकबाट निहालेर यस विद्यालयलाई माया गर्नुभएको छ, यसको लागि हामी आभारी छौँ। यसमा पनि हाम्रो 2 नम्बर वडाको अध्यक्षज्यू शिक्षा र खानेपानी स्वास्थ्य क्षेत्रमा एकदम लगनशील हुनुहुन्छ। उहाँको जोडले नै यो विद्यालय यतिको सम्भव भएको म ठोकुवाका साथ भन्न चाहन्छु।
विशेष गरी अन्य विद्यालयहरूभन्दा फरक तरिकाको विद्यार्थीहरू देखेँ मैले र हाम्रो यस स्वावलम्बन लघुवित्त वित्तीय संस्थाले चाहिँ यस विद्यालयलाई चाहिँ जुन शैक्षिक सामग्रीहरू वितरण गर्ने निर्णय गरेको छ, त्यो चाहिँ एउटा राम्रो विषय छ र यसको लागि चाहिँ औपचारिक रूपमा हस्तान्तरण कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण यहाँको अभिभावक, अतिथि, विशिष्ट अतिथि, प्रमुख अतिथि सम्पूर्णमा फेरि पनि मेरो व्यक्तिगत तर्फबाट, हाम्रो स्वावलम्बन लघुवित्त वित्तीय संस्थाको तर्फबाट र 30 क्लबको तर्फबाट म पुनः स्वागत गर्न चाहन्छु। स्वागत।